अहिले चाहिँ प्रम्प्ट इन्जिनियरिङ पढ तिमी, प्रम्प्ट इन्जिनियरिङको नि स्कोप एकदम बढी छ। यो एआईसँग चाहिँ प्रम्प्ट इन्जिनियरिङ चाहिँ फरक हो कि प्रम्प्ट इन्जिनियरिङ एआई चाहिँ प्यारलली चाहिँ कसरी चाहिँ अगाडि बढिरहेछ?
Good question, sir. Prompt engineering, पहिलो सुरुमा म तपाईँलाई अलिकति प्रम्प्ट इन्जिनियरिङको कन्सेप्ट किन आयो भनेर बताउँछु है त सर। एआई तपाईँले विचार गर्नुभयो भने मसिन लर्निङ भनेको चाहिँ बेसिकली हामीसँग डिफ्रेन्ट सेट अफ एल्गोरिदम्सहरू हुन्छ। त्यही भएर एआईलाई हामीले बिगर सेट हेर्छौँ अनि त्यो स्मल सेट, त्योभन्दा स्मल सेटमा चाहिँ एज अ सबसेटको रूपमा मसिन लर्निङ आउँछ। अनि मसिन लर्निङभित्र पनि डिप लर्निङ भन्ने छ, त्यो अझ मसिन लर्निङको सबसेट हो। तर मोस्टली हामी यो एआई सिस्टम कसरी डेभलप भएको छ, कसरी काम गरिरहेछ भन्दाखेरि म्याथमेटिक्सबाट। अब एआई सिस्टम कसरी आयो त भन्दाखेरि डिप लर्निङको कन्सेप्ट, अहिले जुन च्याट जिपिटीहरू, जेमिनाईहरू काम गरिरहेछ, यसको मेन इन्जिन भनेको हामी ट्रान्सफर्मर भनेर भन्छौँ कि सर। त्यो ट्रान्सफर्मर कसरी डेभलप भयो त भन्दाखेरि प्रोग्रामिङ नै हो बेसिकली, त्यो स्ट्रक्चर नै हो। त्यो ट्रान्सफर्मर कसरी डेभलप भयो भन्दाखेरि डिप लर्निङबाट, जहाँ चाहिँ हामी न्युरल नेटवर्क्सहरू हुन्छ, त्यो कम्प्युटरको टर्म्स नै हो न्युरल नेटवर्क्सहरू भनेर भन्छ। तर न्युरल नेटवर्क कसरी आयो भन्दाखेरि हामी ह्युमन बिइङको ब्रेन कसरी काम गर्छ भन्नेबाट इन्सपायर्ड भएर न्युरल नेटवर्कको कन्सेप्ट आएको हो। यो फेरि अल्टिमेटली त यो एआई सिस्टम जुन आइरहेको छ नि, यो अल्टिमेटली त ह्युमन ब्रेनबाटै इन्सपायर्ड भएर आएको हो। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले जुन अघि यो ट्रान्सफर्मर भने नि, ट्रान्सफर्मरले के गर्छ अथवा त्यसलाई तपाईँले च्याट जिपिटी सम्झिनुहोस्। च्याट जिपिटीमा के हुन्छ भन्दाखेरि उसले गर्ने भनेको नेक्स्ट वर्ड प्रेडिक्सन मात्रै हो क्या। किनभने एआई त प्रेडिक्सनमा त खतरा काम गर्छ, जस्तै वेदर प्रेडिक्सन, भोलिको वेदर के हुन्छ भनेर, टेम्परेचर प्रेडिक्सन होइन, अथवा अरू जे धेरै कुराहरूको प्रेडिक्सन। अब प्रेडिक्सनमा यदि स्ट्रङ हुने हो भने उसले त्यो नेक्स्ट वर्ड पनि प्रेडिक्ट गर्न सक्छ क्या सर। तपाईँले केही सेन्टेन्स दिनुभयो भने, लास्ट वर्ड हटाउनु भयो भने उसले यति राम्रोसँगले प्रेडिक्ट गरिदिन्छ। त्यो प्रेडिक्सन कसरी गर्न सक्यो त भन्दाखेरि ट्रान्सफर्मर युज गरेर। ट्रान्सफर्मरले प्रेडिक्सन किन यस्तो एकुरेसी, हाई एकुरेसीका साथ गर्न सक्छ भन्दाखेरि त्यो ट्रान्सफर्मर हेर्नुहोस् है सर, त्यो ट्रान्सफर्मर जुन छ त्यसले चाहिँ अगाडिका सेन्टेन्सेसहरू हेर्छ क्या सर। उसले त्यो एउटा मात्रै सेन्टेन्स हेर्ने होइन, उसले पछाडिका सेन्टेन्सेसहरू हेर्न सक्छ। जस्तै च्याट जिपिटीले मेरो विचारमा मोर देन 1000 वर्ड्सहरू उसले अगाडिका वर्ड्सहरू हेर्न सक्छ क्या सर। अनि त्यो हेर्दाखेरि उसले त्यो प्याटर्न देखेर अनि नेक्स्ट वर्ड प्रेडिक्ट गर्छ। अब हेर्नुहोस्, यदि नेक्स्ट वर्ड प्रेडिक्ट गर्दा उसले अगाडिका वर्डहरू हेरेर नेक्स्ट वर्ड प्रेडिक्ट गर्ने हो भने त हामीले उसलाई क्वेसन सोद्धाखेरि हामीले त धेरै कुरा सोध्नु पर्यो। थोरै सोद्धाखेरि त उसले नेक्स्ट वर्ड जुन प्रेडिक्सन छ नि, त्यो नेक्स्ट वर्ड प्रेडिक्सन गर्दाखेरि उसको एकुरेसी कम हुनसक्छ क्या सर। त्यही भएर उसले पछाडिका वर्डहरू धेरै हेर्न सक्ने भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि केही क्वेसन सोध्नुभन्दा अगाडि हामीले उसलाई धेरै कुराहरू दिनु पर्यो ताकि ऊ युज टु होस्। त्यो ट्रान्सफर्मरमा त्यो अगाडिका जति पनि तपाईँले प्रम्प्ट इन्जिनियरिङमा तपाईँले जति पनि कुराहरू लेख्नुहुन्छ नि, प्रम्प्ट इन्जिनियरिङ भन्ने बित्तिकै तपाईँले के सोच्नु भने एउटा सिम्पल केही कुरा सोध्नु पऱ्यो भने तपाईँले सिम्पल एउटा "What is this?" भनेर नसोध्नुहोस्, त्यसको ब्याकग्राउन्ड दिनुहोस् भनेको कारण के हो त भन्दाखेरि त्यो ट्रान्सफर्मरमा तपाईँले त्यो ब्याकग्राउन्ड दिएपछि त्यो ब्याकग्राउन्ड ट्रान्सफर्मरमा जान्छ। अनि उसले त्यो नेक्स्ट वर्ड प्रेडिक्सन गर्ने जुन मेकानिजम छ, उसले मोर एकुरेसीका साथ हामीलाई एकदमै प्लेजेन्ट लाग्ने किसिमले उसले नेक्स्ट वर्ड प्रेडिक्ट गर्न सक्छ क्या सर। त्यो विन्डो, हामी त्यसलाई कन्टेक्स्ट विन्डो भनेर भन्छौँ। त्यो कन्टेक्स्ट विन्डो चाहिँ च्याट जिपिटी, जेमिनाई यिनीहरू सबैको फरक फरक हुन्छ।